ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य 2079 वैशाख 4 आइतबार 17 तारिक 17/4/2022 रिवाइज 25/3/90। आजको मुरलीको टपिक छ सर्व अनुभूतिहरूको प्राप्तिको आधार पवित्रता। सर्व अनुभूतिहरूको प्राप्तिको आधार पवित्रता। आज स्नेहका सागर बाप दादाले आफ्ना चारैतिरका रुहानी बच्चाहरूको रुहानी फिचर हेरिरहनु भएको छ। आज स्नेहका सागर बाप दादाले आफ्ना चारैतिरका रुहानी बच्चाहरूको रुहानी फिचर्स अनुहारे हेरिरहनु भएको छ। हरेक ब्राह्मण बच्चाहरूको फिचरमा रुहानियत छ, तर नम्बरवार छ। सबै रुहानी बच्चाहरूको अनुहारमा रुहानियत त छ, तर नम्बरवार छ, किनकि रुहानियतको आधार पवित्रता हो। संकल्प, बोली र कर्ममा पवित्रताको जति जति धारणा हुन्छ त्यसै प्रमाण रुहानियतको झलक चेहरामा देखिन्छ। संकल्प, बोली र कर्ममा पवित्रताको जति जति धारणा हुन्छ त्यसै प्रमाण रुहानियतको झलक चेहरामा देखिन्छ। ब्राह्मण जीवनको चमक पवित्रता हो। निरन्तर अतीन्द्रिय सुख र स्वीट साइलेन्सको विशेष आधार हो पवित्रता। पवित्रता नम्बरवार छ, त्यसैले यी अनुभूतिहरूको प्राप्ति पनि नम्बरवार छ। यदि पवित्रता नम्बर 1 छ भने बाबाद्वारा अनुभूतिहरूको प्राप्ति पनि नम्बर 1 हुन्छ। यदि पवित्रता नम्बर 1 छ भने हामीमा जति जति धारणा हुन्छ त्यसैको आधारमा प्राप्तिको अनुभव हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, यदि पवित्रता नम्बर 1 छ भने बाबाद्वारा अनुभूतिहरूको प्राप्ति पनि नम्बर 1 हुन्छ। पवित्रताको चमक स्वतः नै निरन्तर अनुहारमा देखिन्छ। पवित्रताको रुहानियतको नयन सदा नै निर्मल देखिन्छ। पवित्रताको रुहानियतको नयन सदा नै निर्मल देखिन्छ। सदा नयनमा रुहानी आत्मा र रुहानी बाबाको झलक अनुभव हुन्छ। सदा नयनमा रुहानी आत्मा र रुहानी बाबाको झलक अनुभव हुन्छ। आज बापदादाले सबै बच्चाहरूको विशेष यो चमक र झलक देखिरहनु भएको छ। तिमीले पनि आफ्नो रुहानी पवित्रताको फिचरलाई ज्ञानको दर्पणमा हेर्न सक्छौ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, तिमीले पनि आफ्नो रुहानी पवित्रताको फिचरलाई ज्ञानको दर्पणमा हेर्न सक्छौ, किनकि विशेष आधार पवित्रता हो। पवित्रता केवल ब्रह्मचर्यलाई भनिँदैन। सदा ब्रह्मचारी र सदा ब्रह्मचारी अर्थात् ब्रह्म बाबाको आचरणमा हर कदममा चल्नेवाला। बाबाले भन्दै हुनुहुन्छ, पवित्रता केवल ब्रह्मचर्यलाई भनिँदैन। सदा ब्रह्मचारी र सदा ब्रह्मचारी अर्थात् ब्रह्म बाबाको आचरणमा हर कदममा चल्नेवाला। उसको संकल्प, बोली र कर्म रूपी कदम नेचुरल ब्रह्म बाबाको कदममा कदम हुन्छ, जसलाई तिमीले फुट स्टेप भन्छौ। उसको हर कदममा ब्रह्म बाबाको आचरण देखिन्छ। ब्रह्मचारी बन्न मुस्किल छैन। बाबाले भन्दै हुनुहुन्छ, ब्रह्मचारी बन्न मुस्किल छैन, तर यो मन वाणी कर्मको कदम ब्रह्मचारी होस्, यसमा चेक गर्ने आवश्यकता छ। जो ब्रह्मचारी छ उसको चेहरा र चलन सदा नै अन्तर्मुखी र अतीन्द्रिय सुखवाला अनुभव हुन्छ। बाबाले ब्रह्मचारी र ब्रह्मचारीको विशेषता भन्दै हुनुहुन्छ। जो ब्रह्मचारी छ उसको चेहरा र चलन सदा नै अन्तर्मुखी र अतीन्द्रिय सुखवाला अनुभव हुन्छ। एउटा छ साइन्सको साधन र ब्राह्मण जीवनमा छ ज्ञानको साधन। ब्रह्मचारी आत्मा साइन्सको साधन वा ज्ञानको साधनको आधारमा सदा सुखी हुँदैनन्, तर साधनहरूलाई पनि आफ्नो साधनाको स्वरूपमा कार्यमा लगाउँछन्। ब्रह्मचारी आत्मा साइन्सको साधन वा ज्ञानको साधनको आधारमा सदा सुखी हुँदैनन्, तर साधनहरूलाई पनि आफ्नो साधनाको स्वरूपमा कार्यमा लगाउँछन्। साधनहरूलाई आधार बनाउँदैनन्, साधनहरूलाई आधार बनाउँदैनन्, तर आफ्नो साधनाको आधारमा साधनहरूलाई कार्यमा लगाउँछन्। साधनहरूलाई पनि कार्यमा लगाउँछन् र आफ्नो साधनालाई पनि कमी गराउँदैनन्। साधनाको आधारमा साधनहरूलाई कार्यमा लगाउँछन्। कुनै ब्राह्मण आत्माहरूले कहिलेकाहीँ भन्छन्, मलाई यो चान्स मिलेन, यस कुराको मद्दत मिलेन, यो साथ मिलेन, त्यसैले खुसी कम भयो, अथवा सेवाको स्वयंको उमङ्ग उत्साह कम भयो। बाबाले भन्दै हुनुहुन्छ, कहिलेकाहीँ कुनै ब्राह्मण बच्चाहरूले यसो भन्छन्, मलाई यो चान्स मिलेन, यो कुराको मद्दत मिलेन, यो साथ मिलेन, त्यसैले खुसी कम भयो, अथवा सेवाको स्वयंको उमङ्ग उत्साह कम भयो। पहिला सुरुमा त धेरै अतीन्द्रिय सुख थियो, पहिला सुरुमा धेरै अतीन्द्रिय सुख थियो, उमङ्ग उत्साह पनि रह्यो, म र बाबा अरू केही देखिएन। तर धेरै जसोले 5 वर्षदेखि 10 वर्षभित्र आफूमा कहिले कस्तो कहिले कस्तो अनुभव गर्न लाग्छन्। यसको कारण के हो? सुरुमा जुन नशा, खुसी, उमङ्ग, उत्साह थियो, त्यो बिस्तारै फेरि किन कम हुन्छ? बाबाले भन्दै हुनुहुन्छ, 5 वर्षदेखि 10 वर्षभित्रका यस्ता बच्चाहरूले कहिले कस्तो कहिले कस्तो अनुभव गर्छन्, यसको कारण के हो? पहिलो वर्षदेखि 10 वर्षमा उमङ्ग उत्साह 10 गुणा बढ्नुपर्छ नि। जति धेरै वर्ष हुँदै गयो त्यति धेरै उमङ्ग उत्साह पनि बढ्दै जानुपर्ने, तर कम किन भयो? यसको कारण यही हो। उमङ्ग उत्साह जति बढ्नुपर्ने त्यो बढ्दैन, किन बढेन? त बाबाले भन्दै हुनुहुन्छ, यसको कारण यही हो, साधनाको स्थितिमा रहेर साधनहरूलाई कार्यमा लगाउँदैनन्। कुनै न कुनै आधारलाई आफ्नो उन्नतिको आधार बनाइदिन्छन् र त्यो आधार हल्लिन्छ, त्यसैले उमङ्ग उत्साह पनि हल्लिन पुग्छ। त्यसो त आधार लिनु कुनै खराब चिज होइन, तर आधारलाई नै फाउन्डेसन बनाइदिन्छन्। बाबा बीचबाट निस्किनुहुन्छ, आधारलाई फाउन्डेसन बनाइदिन्छन्, त्यसैले हलचल के हुन्छ? यो भएमा यस्तो हुँदैन, यो भएमा यस्तो हुन्छ, यो त धेरै आवश्यक छ, यस्तो अनुभव हुन लाग्छ। साधना र साधनको ब्यालेन्स रहँदैन। साधनहरूतिर बुद्धि धेरै जान्छ, साधनातिर बुद्धि कम हुन्छ। जति उमङ्ग उत्साह हुनुपर्ने, खुसी हुनुपर्ने त्यो हुँदैन। बाबाले भन्नुहुन्छ, कुनै न कुनै कुरालाई आधार बनाइदिन्छन्, तिनै आधारलाई नै फेरि फाउन्डेसन बनाउँछन्। बाबा त्यस बीचबाट निस्किनुहुन्छ, जसले गर्दा बच्चाहरूमा जति हुनुपर्ने त्यो प्राप्तिको अनुभव हुँदैन। यो त धेरै आवश्यक छ, यस्तो अनुभव हुन लाग्छ। साधना र साधनको ब्यालेन्स रहँदैन। साधनहरूतिर बुद्धि धेरै जान्छ, साधनातिर बुद्धि कम हुन्छ। त्यसैले कुनै पनि कार्यमा, सेवामा बाबाको ब्लेसिङ अनुभव गर्दैनन्। ब्लेसिङको अनुभव नहुनाले साधनद्वारा सफलता मिल्दा उमङ्ग उत्साह धेरै राम्रो रहन्छ, तर सफलता कम हुँदा उमङ्ग उत्साह पनि कम हुन्छ। कुनै साधनद्वारा सेवा राम्रो हुन्छ, सफलता हुन्छ त उमङ्ग उत्साह हुन्छ, त सफलता कम भयो भने उमङ्ग उत्साह पनि कम हुन्छ। यस्तो किन हुन्छ? किनकि सेवामा बाबाबाट ब्लेसिङ मिलेको अनुभव हुँदैन। साधनको आधारमा त्यो प्राप्ति सदा एक रस हुँदैन। साधना अर्थात् शक्तिशाली याद, निरन्तर बाबासँग दिलको सम्बन्ध। साधना यसलाई भनिँदैन केवल योगमा बस्यो, तर जसरी शरीरसँग बस्छौ त्यसै गरी दिल, मन, बुद्धि एक बाबातिर बाबाको साथ साथ बसोस्। साधना यसलाई भनिँदैन केवल शरीर मात्रै बस्नु, तर शरीरको सँगसँगै दिल पनि, मन पनि, बुद्धि पनि एकै बाबाको साथमा होस्। यसलाई के भनिन्छ? साधना भनिन्छ। शरीर हुन त यहाँ बसेको छ, तर मन एकातिर बुद्धि अर्कोतिर गइरहेको छ, दिलमा अरू केही आइरहेको छ। यसलाई साधना भनिँदैन। मन, बुद्धि, दिल र शरीर चारै साथ साथ बाबासँग समान स्थितिमा रहोस्, यो हो यथार्थ साधना। मन, बुद्धि, दिल अनि शरीर चारै साथ साथ बाबासँग समान स्थितिमा रहोस्, यो हो यथार्थ साधना। बुझ्यौ? यदि यथार्थ साधना हुँदैन भने फेरि आराधना चल्छ। जहाँ यथार्थ साधना हुँदैन त्यहाँ आराधना हुन्छ, पुकार हुन्छ। पहिला पनि सुनाएको थिएँ, कहिले त याद गर्छन् तर कहिले फेरि फरियाद गर्छन्। यादमा पनि अनेकौं कुराहरू, आफ्नो कुराहरू सुनाइरहन्छन्, बाबा यसो गरिदिनु त्यो गरिदिनु भनेर। त्यसैले बाबा भन्नुहुन्छ कहिले त याद गर्छन् तर कहिले फेरि फरियाद गर्छन्। यादमा फरियादको आवश्यकता हुँदैन, यादमा फरियादको आवश्यकता छैन। साधनावालाको आधार सदा बाबा नै हुन्छ। साधनावालाको आधार सदा बाबा नै हुन्छ र जहाँ बाबा हुनुहुन्छ त्यहाँ सदा बच्चाहरूको उड्ती कला हुन्छ। जहाँ बाबा हुनुहुन्छ त्यहाँ सदा बच्चाहरूको उड्ती कला हुन्छ, कम हुँदैन, बरु अनेक गुणा बढ्दै जान्छ। कहिले माथि कहिले तल, यसमा थकावट हुन्छ। तिमी कुनै पनि हलचलको स्थानमा बस्यौ भने के हुन्छ? बाबाले सोध्दै हुनुहुन्छ। तिमी जहाँ बसेका छौ त्यो बसेको ठाउँ हल्लिरह्यो भने, तलमाथि भइरह्यो भने कस्तो अनुभव हुन्छ? तिमी कुनै पनि हलचलको स्थानमा बस्यौ भने के हुन्छ? ट्रेनमा धेरै हल्लिनाले थकावट हुन्छ नि। कहिले धेरै उमङ्ग उत्साहमा उड्छौ, कहिले बिचमा रहन्छौ, कहिले तल आउँछौ। त्यसैले हलचल भयो नि। त्यसैले या थाक्छौ या बोर हुन्छौ, फेरि सोध्छौ के यसरी नै जाने हो? तर जो साधनाद्वारा बाबाको साथमा पुग्छन् उनको लागि सङ्गमयुगमा सबै नयाँ नै नयाँ अनुभव हुन्छ। हर घडीमा हर सङ्कल्पमा नवीनता, किनकि हर कदममा उड्ती कला अर्थात् प्राप्तिमा प्राप्ति भइरहन्छ। बाबाले भन्दै हुनुहुन्छ जो साधनामा रत छन्, जो साधनाद्वारा बाबाको साथमा हुन्छन्, उनको लागि सङ्गमयुगमा सबै नयाँ नै नयाँ अनुभव हुन्छ। कहिले पनि थकानको महसुस हुँदैन, कहिलेसम्म कहाँसम्म, सधैँ यस्तो न त कुनै प्रश्न नै। हर घडीमा हर सङ्कल्पमा नवीनता, किनकि हर कदममा उड्ती कला अर्थात् प्राप्तिमा प्राप्ति भइरहन्छ। हर समय प्राप्ति हुन्छ। सङ्गमयुगमा हर पलले बाबा वर्षा र वरदानको रूपमा प्राप्ति गराउँछ।
प्राप्तिमा खुसी हुन्छ र खुसीमा उमङ्ग उत्साह बढिरहन्छ, कम हुनै सक्दैन। चाहे माया नै आओस् तैपनि विजयी बन्ने खुसी हुन्छ, किनकि मायामाथि विजय प्राप्त गर्ने नलेजफुल बनेका छौ। त्यसैले 10 सालवालालाई 10 गुणा, 20 सालवालालाई 20 गुणा भइरहेको छ। बाबाले सोध्दै हुनुहुन्छ। भन्नमा यस्तो आउँछ, तर हुन्छ त अनेक गुणा। 10 वर्ष 20 वर्षकोलाई त्योभन्दा पनि कई गुणा प्राप्तिको अनुभव हुन्छ। अब यस वर्षमा के गर्नेछौ? उमङ्ग उत्साह त बाबाद्वारा मिलेको छ। यो तिम्रो आफ्नो जायदाद हो, सम्पत्ति हो। बाबाको प्रोपर्टीलाई आफ्नो बनाएका छौ। हामी सबै को हौँ? बाबाको वर्षाको, बाबाको सम्पत्तिको हकदार हौँ। त्यसैले बाबा भन्नुहुन्छ बाबाको प्रोपर्टीलाई आफ्नो बनाएका छौ। प्रोपर्टीलाई बढाइन्छ या कम गरिन्छ? सम्पत्तिलाई बढाउँदै लगिन्छ या कम गरिन्छ? यस वर्ष विशेष 4 प्रकारको सेवामा अटेन्सन अन्डरलाइन गर। यस वर्ष विशेष 4 प्रकारको सेवामा अटेन्सन अन्डरलाइन गर, विशेष ध्यान देऊ भन्नुहुन्छ बाबा। पहिलो नम्बर हो स्वको सेवा। यस वर्षको 4 प्रकारको सेवामा बाबाले पहिलो नम्बरको सेवा भन्दै हुनुहुन्छ स्वको सेवा, दोस्रो विश्वको सेवा, तेस्रो मनसा सेवा। पहिलो नम्बरको सेवा स्वको सेवा, दोस्रो विश्वको सेवा, तेस्रो मनसा सेवा। एउटा छ वाणीद्वारा सेवा, अर्को मनसा सेवा पनि विशेष छ, चौथो हो यज्ञ सेवा। बाबाले विशेष 4 प्रकारका सेवालाई विशेष ध्यान देऊ भन्दै हुनुहुन्छ। नम्बर 1 स्वको सेवा। जब हामी स्वयंको नै सेवा गर्दैनौँ भने हामीले अरूको सेवा कहिल्यै पनि गर्न सक्दैनौँ। हामी नै लायक छैनौँ त अरूलाई लायक बनाउनै सक्दैनौँ। त्यसैले पहिला के गर्नु छ? स्वको सेवा, दोस्रो विश्वको सेवा, तेस्रो मनसा सेवा, चौथो यज्ञ सेवा। जहाँ छौ कुनै पनि सेवा स्थानमा छौ। हामी जो छौँ जहाँ छौँ बाबाको कुनै न कुनै सेवा स्थानसँग नै जोडिएका छौँ। ती सबै सेवा स्थान यज्ञ कुण्ड हुन्। यस्तो होइन केवल मधुबन यज्ञ हो र तिम्रो स्थान यज्ञ होइन, यस्तो चाहिँ होइन। यज्ञ सेवा अर्थात् कर्मणाद्वारा केही न केही सेवा अवश्य गर्नुपर्छ। यज्ञ सेवा अर्थात् कर्मणा सेवा। यज्ञमा आफूले जे सक्छौँ, जस्तो सक्छौँ, ठुलो सानो कुनै न कुनै सेवामा हामी व्यस्त हुनु छ। यज्ञ सेवा अर्थात् कर्मणाद्वारा केही न केही सेवा अवश्य गर्नुपर्छ। बाप दादाको पासमा सेवाका 3 प्रकारका खाता सबैका जम्मा हुन्छन्। बाप दादाको पासमा सेवाका 3 प्रकारका खाता सबैका जम्मा हुन्छन्। मनसा, वाचा र कर्मणा, तन, मन र धन। कति ब्राह्मणहरूले सोध्छन्, म त धनले सहयोगी बन्न सक्दिनँ, सेवा गर्न सक्दिनँ, किनकि म त समर्पित हुँ, धन कमाउँदिनँ, फेरि धनले सेवा कसरी गर्छु? हरेक बच्चाको भावना बाबाले भन्दै हुनुहुन्छ, कोही बच्चाले यस्तो सङ्कल्प गर्छन् भनेर। तर समर्पित आत्माले यदि यज्ञको कार्यमा इकोनोमी गर्छन्, आफ्नो अटेन्सनद्वारा मानौ धनको इकोनोमी गर्यौ, त्यो बचत गरिएको धन आफ्नो नामबाट जम्मा हुन्छ। यो सूक्ष्म खाता हो। यदि कसैले नोक्सान पार्छ भने खातामा बोझ जम्मा हुन्छ र इकोनोमी गरेमा उसको धनको खातामा जम्मा हुन्छ। यदि कसैले नोक्सान गर्छ भने बोझको खातामा जम्मा हुन्छ र बचत गर्यो भने उसको धनको खातामा जम्मा हुन्छ। यज्ञको एक एक कण मुहर समान छ। एक एक कण पनि के छ? मुहर समान छ, बहुमूल्य छ। यदि यज्ञको दिलदेखि इकोनोमी गर्छन् भने उनको मुहर जम्मा भइरहन्छ। यदि यज्ञको दिलदेखि इकोनोमी गर्छन् भने उनको मोहर जम्मा भइरहन्छ। अर्को कुरा, यदि समर्पित आत्माले सेवाद्वारा अरूको धनलाई सफल गराउँछ भने, यदि समर्पित आत्माले सेवाद्वारा अरूको धनलाई सफल गराउँछ भने त्यसबाट उसलाई पनि सेयर जम्मा हुन्छ। त्यसैले सबैका तीन प्रकारका खाता छन्। बाबाले भन्दै हुनुहुन्छ, जसले अरूद्वारा पनि सेवा गराउँछ भने त्यो पनि उसलाई सेयर जम्मा हुन्छ। त्यसैले सबैका तीन प्रकारका खाता छन्। तीन खाताको प्रतिशत राम्रो हुनुपर्छ। तीनवटै खाताको प्रतिशत राम्रो हुनुपर्छ। कसैले सम्झन्छन्, म त वाचा सेवामा धेरै बिजी रहन्छु। कसैले सम्झन्छन्, म त वाचा सेवामा धेरै बिजी रहन्छु, मेरो ड्युटी नै बोलीको छ, मनसा र कर्मणामा प्रतिशत कम हुन्छ, तर यो बहाना पनि चल्दैन। बाणीको समयमा यदि मनसा र बोलीको संयुक्त सेवा गर्यौ भने के रिजल्ट होला? बाणीकै समयमा, बोलिरहेकै समयमा मनसा र बोलीको संयुक्त सेवा गर्यौ भने के रिजल्ट होला? मनसा र वाचा संयुक्त सेवा हुन सक्छ। बाणीको सेवामा यदि हामीले मनसा सेवा पनि साथमा गर्यौँ भने बाबाले भन्दै हुनुहुन्छ मनसा र वाचा संयुक्त सेवा हुन सक्छ। बोली त सहज छ, मनसामा अटेन्सन दिने कुरा छ। बोली त सहज छ, मनसामा अटेन्सन दिने कुरा छ। त्यसैले वाचाको त जम्मा हुन्छ, तर मनसाको खाता खाली रहन जान्छ। वाचाको सेवा बाबाले भन्दै हुनुहुन्छ जम्मा हुन्छ। सोचेर सम्झेर अड्कलेर विचार गरेर बोल्छौँ त मनसाको खाता खाली रहन जान्छ। वाचामा त बाबाभन्दा पनि सबै होसियार छौ। हेर आजकल बढी दादीहरूले भन्दा पनि साना सानाले राम्रो भाषण गर्छन्, किनकि न्यू ब्लड हुन् नि। ठिक छ, अगाडि बढ, बाप दादा खुसी हुनुहुन्छ। तर मनसाको खाता खाली रहन्छ, किनकि हर खाताको 100 अङ्क हुन्छ। केवल स्थूल सेवालाई कर्मणा सेवा भनिँदैन। केवल स्थूल कर्मलाई कर्मणा सेवा भनिँदैन। कर्मणा अर्थात् सङ्गठनमा सम्पर्क सम्बन्धमा आउनु। कर्मणा अर्थात् सङ्गठनमा सम्पर्क सम्बन्धमा आउनु। यो कर्मको खातामा जम्मा हुन्छ। कतिको तीन खातामा धेरै फरक छ, फेरि पनि ती खुसी भइरहन्छन्, मैले धेरै सेवा गरिरहेको छु, धेरै राम्रो छ। बाबाले भन्दै हुनुहुन्छ कुनै कुनै बच्चाहरूको त तीनवटा खातामा तिनैवटामा धेरै फरक छ, फेरि पनि तिनीहरू खुसी हुन्छन्। किन? किनकि मैले धेरै राम्रो सेवा गरिरहेको छु, धेरै राम्रो छ, ठिक छ, खुसी त हौ, तर खाता खाली रहनु हुँदैन, किनकि बाप दादा त बच्चाहरूको स्नेही हुनुहुन्छ। फेरि यस्तो गुनासो नगर्नु मलाई सारा दिन। फेरि बाबाले भन्दै हुनुहुन्छ यस्तो गुनासो नगर्नु। कस्तो गुनासो? मलाई इसारा पनि दिनु भएन। यो पनि हुन्छ। त्यति बेला बाप दादा यो पोइन्ट याद दिलाउनु हुनेछ। टिभीमा चित्र सामुन्ने आउँछ। त्यसैले यस वर्ष सेवा ठिकै छ, धेरै गर, तर यी तीन प्रकारका खाता र चारै प्रकारको सेवा साथसाथै गर। वाचातिर भारी होस्, तर मनसा तथा कर्मणा हल्का भएमा के के होला? बाबाले के भन्दै हुनुहुन्छ हामीलाई? वाचातिर भारी होस्, तर मनसा तथा कर्मणा हल्का भएमा के होला? ब्यालेन्स रहँदैन। वाचा त राम्रो छ, तर मनसा र कर्मणामा हल्का भयो भने बाबाले भन्नुहुन्छ त्यहाँ ब्यालेन्स हुँदैन। ब्यालेन्स नरहनको कारण उमङ्ग उत्साह पनि तलमाथि हुन्छ। एक त अटेन्सन राख, तर बाप दादाले पटक पटक भन्नुहुन्छ अटेन्सनलाई टेन्सनमा परिवर्तन नगर। हरेक कुरामा हामीले अटेन्सन राख्नु छ, तर कोही कोही बच्चाले अटेन्सनलाई पनि टेन्सनको रूप बनाइदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ अटेन्सनलाई टेन्सनमा परिवर्तन नगर। कतिपटक अटेन्सनलाई टेन्सन बनाइदिन्छौ, यो नगर। बाबाले भन्दै हुनुहुन्छ कतिपटक अटेन्सनलाई टेन्सन बनाइदिन्छौ। ध्यान दिनुपर्ने कुरालाई नै एउटा तनावको विषय बनाउनु त्यो त राम्रो होइन। कतिपटक अटेन्सनलाई टेन्सन बनाइदिन्छौ, यो नगर। सहज र नेचुरल अटेन्सन रहोस्। डबल लाइट स्थितिमा नेचुरल अटेन्सन हुन्छ नै, डबल लाइट स्थितिमा नेचुरल अटेन्सन हुन्छ नै। अच्छा, सदा आफ्नो चेहरा र चलनमा पवित्रताको रुहानियतको चमक हुने, सदा हर कर्म सदा हर कदममा ब्रह्मचारी श्रेष्ठ आत्माहरू सदा आफ्नो सेवाका सर्व खातालाई भरपूर राख्ने, सदा दिलैदेखि आफ्नो उन्नतिको दृढ सङ्कल्प गर्ने, सदा स्व उन्नति प्रति स्वयंलाई नम्बर 1 आत्मा निमित्त बनाउने, यस्ता बाबाका प्यारा र विशेष ब्रह्मा माका प्यारा। आज माको दिन मनायो नि, त्यसैले मा ब्रह्माका राजदुलारे बच्चाहरूलाई ब्रह्मा माको र विशेष बाबाको पनि दिलदेखि याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबा मधुबन निवासीसँग मिल्दै हुनुहुन्छ। मधुबन निवासीहरूसँग, मधुबन निवासीलाई अझै राम्रो गोल्डेन चान्स मिल्छ। त्यसैले ड्रामा अनुसार जसलाई पटक पटक गोल्डेन चान्स मिल्छन् उनलाई बापदादा ठुलो भन्दा ठुलो चान्सलर भन्नुहुन्छ। सेवाको फल र बल दुवै नै प्राप्त हुन्छ। बल पनि मिलिरहेको छ, त्यस बलले सेवा गरिरहेका छौ र फलले सदा शक्तिशाली बनाएर अगाडि बढाइरहेको छ। बाबाले भन्दै हुनुहुन्छ बल पनि मिलिरहेको छ, त्यस बलले सेवा गरिरहेका छौ र फलले सदा शक्तिशाली बनाएर अगाडि बढाइरहेको छ। सबैभन्दा बढी मुरली कसले सुन्छ? बाबाले सोध्दै हुनुहुन्छ। सबैभन्दा बढी मुरली कसले सुन्छ? मधुबन निवासीले। उनीहरूले त गन्तीले सुन्छन्, तर तिमीहरूले सदा नै मुरली सुनिरहन्छौ। सुन्ने कुरामा त नम्बर 1 छौ, गर्नमा के छ? सुन्नमा त सबै बच्चाहरू नम्बर 1। त्यसैले बाबा भन्नुहुन्छ गर्नमा के छौ? गर्ने कुरामा पनि नम्बर 1, गर्ने कुरामा पनि 1 नम्बर हौ या कहिलेकाहीँ 2 हुन्छ? बाबाले सोध्दै हुनुहुन्छ। सुन्ने कुरामा त नम्बर 1 छौ नै, तर गर्नमा के छ? गर्ने कुरामा पनि 1 नम्बर हौ या कहिलेकाहीँ 2 हुन्छ? गर्नमा पनि नम्बर 1 हो या कहिलेकाहीँ दोस्रो नम्बरमा पनि आउँछौ। जो समीप हुन्छन् उनमा विशेष अधिकार हुन्छ। त्यसैले बापदादाको पनि विशेष अधिकार छ। गर्नु नै छ र नम्बर 1 गर्नु छ। कुनैमा पनि नम्बर पछाडि छैन। सबै जम्माको खाता नम्बर 1 फुल हुनुपर्छ। कुनै खाता अलिकति पनि खाली हुनु हुँदैन। जसरी मधुबनमा सर्वप्राप्ति चाहे आत्मिक चाहे शारीरिक सबै नम्बर 1 मिल्छ। यस्तो अब गर्नेमा सदा नम्बर 1। वनको निशानी हो हर कुरामा विन हुनु। वनको अथवा नम्बर 1 मा आउनुको निशानी हो, नम्बर 1 मा आउनुको निशानी हो हर कुरामा विन, हर कुरामा विजयी। यदि विन विजयी छौ भने 1 अवश्य बन्छौ। हरेक कुरामा विजयी छौँ भने 1 नम्बरमा पनि अवश्य आउँछौँ। विन कहिलेकाहीँ भएमा नम्बर 1 छैनौ। अच्छा, सेवाको बधाई छ। सेवाको सर्टिफिकेट त धेरै मिलेका छन्, बाँकी कुन चाहिँ सर्टिफिकेट लिनु छ? बाबाले भन्दै हुनुहुन्छ तिमीले सेवाका सर्टिफिकेट त धेरै लिइसक्यौ, अब एउटा सर्टिफिकेट लिनु छ, त्यो कुन चाहिँ होला? एक, आफ्नो पुरुषार्थमा दिल पसन्द होस्। दोस्रो, प्रभु पसन्द होस् र तेस्रो, परिवार पसन्द होस्। यो सर्टिफिकेट हामीले लिन बाँकी छ। एक, आफ्नो पुरुषार्थमा दिल पसन्द, दोस्रो प्रभु पसन्द, तेस्रो परिवार पसन्द होस्। यी 3 सर्टिफिकेट हरेकले लिनु छ।
यी तीन सर्टिफिकेट हामी ब्राह्मण बच्चाहरूले हरेकले लिनु छ। यस्तो होइन एक सर्टिफिकेट छ दिल पसन्दको, अरू छैनन्, तीनवटै चाहिन्छ। बाबाको पसन्द को हुन सक्छ? अब बाबाको पसन्द को हुन सक्छ कि त्यो सर्टिफिकेट प्राप्त गर्नको लागि जसले बाबाले भनेको गर्छ। यो हो प्रभु पसन्दको सर्टिफिकेट। आफ्नो पसन्द अर्थात् जो तिम्रो दिल त्यही बाबाको दिल होस्। प्रभु पसन्दको सर्टिफिकेट अथवा आफ्नो पसन्द अर्थात् जो तिम्रो दिल त्यही बाबाको दिल होस्। आफ्नो हातको दिल पसन्द होइन, आफूलाई मनपर्ने र राम्रो लाग्ने मात्रै होइन, के त बाबाको दिल सो मेरो दिल। जो बाबाको दिल पसन्द त्यही मेरो दिल पसन्द। यसलाई भनिन्छ दिल पसन्दको सर्टिफिकेट र परिवारको सन्तुष्टताको सर्टिफिकेट। त्यसैले यी तीन सर्टिफिकेट लिएका छौ। सर्टिफिकेट जुन मिल्छ त्यसमा भेरिफाई पनि हुन्छ, ठुलोबाट भेरिफाई पनि गर्नुपर्छ। बाबा त छिटो राजी हुनुहुन्छ, तर यहाँ सबैलाई राजी गर्नु छ। बाबाले भन्दै हुनुहुन्छ, बाबा त बरु छिटो राजी हुनुहुन्छ, खुसी हुनुहुन्छ, तर यहाँ सबैलाई खुसी राजी गर्नु छ। जो साथमा रहन्छन् उनीहरूबाट सर्टिफिकेटलाई भेरिफाई गर्नु छ। बाबा त धेरै रहमदिल हुनुहुन्छ नि, त्यसैले हाँजी भनिदिनुहुन्छ। अच्छा, सबैको डिपार्टमेन्ट निर्विघ्न छ, स्वयं पनि निर्विघ्न छौ। सेवाको सुगन्ध त विश्वमा पनि छ, सूक्ष्मवतनसम्म पनि छ। अब केवल यी तीन सर्टिफिकेटलाई भेरिफाई गर्नु। अच्छा, बाबाले हामी सबै बच्चाहरूलाई तीन सर्टिफिकेट लिनको लागि विशेष गरेर सम्झाउनु भएको छ। अब बाबा मिल्दै हुनुहुन्छ भारतवासीहरूसँग। यस्तो अनुभव हुन्छ, सुखदाता बाबाबाट सुखी बच्चा बनेको छु। बाबा सुखदाता हुनुहुन्छ, त्यसैले बच्चाहरू पनि सुख स्वरूप छौ नि। कहिलेकाहीँ दुःखको लहर आउँछ बच्चाहरूमा, कहिलेकाहीँ दुःखको लहर आउँछ। सुखदाता बच्चाहरूको पासमा दुःख आउन सक्दैन, किनकि सुखदाता बाबाको खजाना आफ्नो खजाना भयो, सुख आफ्नो प्रोपर्टी भयो। सुख, शान्ति, शक्ति, खुसी तिम्रा खजाना हुन्। बाबाले भन्दै हुनुहुन्छ, सुख, शान्ति, शक्ति, खुसी तिम्रा खजाना हुन्। बाबाको खजाना सो तिम्रो खजाना भयो, बालक सो मालिक हौ नि। अच्छा, भारत पनि कम छैन, हर ग्रुपमा पुग्छौ। बाबा पनि खुसी हुनुहुन्छ। 5000 वर्षसम्म हराएका फेरि मिल्दा कति खुसी हुन्छ। यदि कोही 10-12 वर्षदेखि हराएको फेरि मिलेमा कति खुसी हुन्छ। यहाँ त 5000 वर्ष बाबा र बच्चाहरू अलग भयो र अहिले फेरि मिलन भयो, त्यसैले धेरै खुसी छ नि। सबैभन्दा बढी खुसी कसको पासमा छ? बाबाले सोध्दै हुनुहुन्छ। यति 5000 वर्षपछि बाबा बच्चाको मिलन भएको छ, त्यसमा सबैभन्दा धेरै खुसी कसको पासमा छ? सबैको पासमा छ, किनकि यो खुसीको खजाना यति धेरै छ, जुन जसले जति ल्याओस् अखुट छ। त्यसैले हरेक अधिकारी आत्मा हौ नि। सङ्गम युगलाई कुन चाहिँ युग भनिन्छ? सङ्गम युग खुसीको युग हो। बाबाले सोध्दै हुनुहुन्छ, सङ्गम युगलाई कुन चाहिँ युग भनिन्छ? सङ्गम युग खुसीको युग हो। खजाना नै खजाना छ, जति खजाना चाह्यो त्यति भर्न सक्छौ। धनवान भवको, सर्व खजाना भवको वरदान मिलेको छ, सर्व खजानाहरूको वरदान प्राप्त छ। ब्राह्मण जीवनमा त खुसी नै खुसी छ। यो खुसी कहिलेकाहीँ गायब त हुँदैन। मायाले चोरी त गर्दैन खजानाहरूको। जो सावधान होसियार छ उसको खजाना कहिल्यै कसैले लुट्न सक्दैन। जो अलिकति बेपरवाह हुन्छ उसको खजाना लुटिन्छ। तिमी त सावधान छौ नि, या कहिलेकाहीँ सुत्छौ, बाबा सोध्दै हुनुहुन्छ, तिमी त सावधान हुन्छौ नि या कहिलेकाहीँ सुत्छौ? कोही सुतेमा, अल्छी भएमा चोरी हुन्छ नि। सदा होसियार, सदा जागती ज्योति रहेमा मायाको हिम्मत हुँदैन। जसले खजाना लुटेर लगोस्। अच्छा, जहाँबाट पनि आएका छौ सबै पदमा पदम भाग्यवान हौ। यही गीत गाइराख, सबै थोक मिल्यो, 21 जन्मको लागि ग्यारेन्टी छ। यी खजाना साथ रहन्छन्। यति धेरै ग्यारेन्टी कसैले दिन सक्दैन। त्यसैले यो ग्यारेन्टी कार्ड लियौ नि। यो ग्यारेन्टी कार्ड कुनै साधारण आत्माले दिएको होइन, दाता हुनुहुन्छ। त्यसैले कुनै डर छैन, कुनै शङ्का छैन। अच्छा, वरदान। फलो फादर गर्दै सपुत बनेर हर कर्ममा सबुत दिने सफलता स्वरूप भव। फलो फादर गर्दै हामी बच्चाहरूले हरेक कुरामा के गर्ने? फलो फादर गर्दै सपुत बनेर हर कर्ममा सबुत दिने, प्रमाण दिने सफलता स्वरूप भवको वरदान बाबाले हामीलाई दिनुभएको छ। जो फलो फादर गर्ने बच्चाहरू छन् उनै समान बन्छन्, किनकि जो बाबाको कदम त्यो तिम्रो कदम। बाप दादाले सपुत उसलाई भन्नुहुन्छ जसले हर कर्ममा सबुत दिन्छन्। बाप दादाले सपुत एकदम सुपुत्र उसलाई भन्नुहुन्छ जसले हर कर्ममा सबुत दिन्छन्, प्रमाण दिन्छन्। सपुत अर्थात् सदा बाबाको श्रीमतको हात र साथ अनुभव गर्ने। जहाँ बाबाको श्रीमत र वरदानको हात छ त्यहाँ सफलता छँदैछ। जहाँ बाबाको श्रीमत र वरदानको हात छ त्यहाँ सफलता छँदैछ। त्यसैले कुनै पनि कार्य गर्दा यो स्मृतिमा ल्याऊ, बाबाको वरदानको हात म माथि छ। हामी बच्चाहरूलाई बाबाले वरदानमाथि पनि फेरि वरदान दिनुभएको छ कि कुनै पनि कार्य गर्दा यो स्मृतिमा ल्याऊ, बाबाको वरदानको हात म माथि छ। त अब हामीलाई अरू के चाहियो कि हर हमेसा बाबाको वरदानको हात मेरो शिरमा छ। हामीले यो सदा अनुभव गर्नु छ। स्लोगन, हिरा तुल्य उच्च स्थितिमा स्थित भएर, हिरा तुल्य उच्च स्थितिमा स्थित भएर गरेको कर्म नै मूल्यवान कर्म हो। हिरा तुल्य उच्च स्थितिमा स्थित भएर गरेको कर्म नै मूल्यवान कर्म हो। अच्छा, ओम शान्ति। आज आइतबार विशेष गरेर हामी आज अन्तर्राष्ट्रिय योग दिवसको दिन योग गर्नेछौँ। सबै राजयोगी तपस्वी भाइ बहिनीहरूले साँझ 6:30 देखि 7:30 बजेसम्म विशेष योग अभ्यासको समयमा आफ्नो इष्टदेव रहमदिल दाता स्वरूपमा स्थित भएर भक्तहरूको मनोकामना पूर्ण गर्ने सेवा गर्नेछौँ। आज अन्तर्राष्ट्रिय योग दिवस विशेष गरेर साँझ योग त हामी सबैले गर्छौँ, त्यसमा पनि आज 6:30 देखि 7:30 सम्म हामी अन्तर्राष्ट्रिय योगमा सबैजना सहभागी हुनेछौँ। अच्छा, ओम शान्ति।